थिएँ नि।
के चिज पुगेन होइन, जसले गर्दाखेरि भनौँ न जेल बस्नु पर्यो?
हजुर। हजुर।
के चिज पुगेन?
म होइन, नपुगेको कुराले, अवस्थाले होइन त्यो।
कि धेरै भएर हो?
Obviously, because when you have like तपाईँले नसोचेको बेलामा जब अबन्डेन्स हुन्छ नि, एउटा मेहरबान हुन्छ भनौँ न, होइन, गडले चाहिँ दिन्छ पर्याप्त मात्रामा कि आफूलाई कन्ट्रोल नै गर्न गाह्रो हुन्छ, म्यानेजमेन्ट राम्रो भएन, होइन। अब कति बेलामा 10वटा हात्ती पनि गोजीमा नदेखेको, हातमा नपरेको मान्छेले एकैचोटि अब लाखौँ लाख आउँदाखेरि त होइन, भनौँ न त्यो पैसा कसरी ह्यान्डल गर्ने, होइन? हामीले रेस्टुरेन्ट खोलेनौँ कि, हामीले गाडी चलाउन नआउँदा गाडी किनेनौँ कि, होइन, 3-3 महिना 6-6 महिनामा बाइक कति चेन्ज गरिन कि, मतलब एकैचोटि आएको त होइन पैसा, तर हजुरको त्यो एउटा आउने सिलसिला हजुर कार्य होइन त्यो चाहिँ भइराख्यो भनौँ न।
माध्यम।
सो that कहिलेकाहीँ दिनमा दुईवटा गीत नै इन्सर्ट हुँदाखेरि पनि 30 दुना 60,000 रुपियाँ स्वाट्ट आइदिन्थ्यो पैसा, होइन। हुन चाहिँ म एकदमै बेसिक एउटा होम स्टुडियोबाट सुरु गरे मान्छे हो। लाइक अहिले पनि मैले चाहिँ कुनै स्टुडियो भनेर भयङ्कर त्यस्तो केही गरे पनि छैन, जति आफ्नो नलेज आफूलाई होइन जति छ त्यतिबाटै गरे हो। So still I'm working in music होइन। सो त्यति बेलामा साँच्ची नै हजुरको एउटा बानी यस्तो लाग्न गयो जुन बानीलाई चाहिँ होइन अब समाजमा राम्रो पनि छैन। सो कतिवटा कुराहरू चाहिँ आफूले चाहिँ लाइफमा कन्ट्रोल चाहिँ गर्नु पर्दो रहेछ। सो नपुगेकोले चाहिँ होइन कि आफ्नो एउटा भनौँ न बानी होइन, ह्याबिटले चाहिँ गर्दाखेरि हो। सो त्यो मोमेन्ट सम्झिँदाखेरि चाहिँ मलाई के याद आउँछ भन्दाखेरि चाहिँ I was not really prepared. भन्न खोजेको चाहिँ मैले यो सबै कुराबाट टाढा हुनुपर्छ, मैले मेरो जीवन सुधार्नुपर्छ, मेरो लाइफमा बच्चा आउँदैछ, दीक्षिता अलरेडी ठुलो बेबी भइसकेको थियो होइन, अब मैले गर्नुपर्छ भन्दा भन्दै पनि त्यो कन्ट्रोलै भइसकेको थियो अलमोस्ट। हजुरको मैले नेपाल सरकारद्वारा स्वीकृति प्राप्त होइन, गृह मन्त्रालयद्वारा नै हजुरको वितरण गरिएको मेडिसिन खाइरहेको थिएँ, जसलाई चाहिँ मेथाडोन भनिन्छ होइन। सो त्यस्तो केही पनि थिएन। मेरो क्यामराम्यान भाइले चाहिँ सेवन गरेको उसमा चाहिँ समातिएका हौँ हामी। सो त्यस्तो भएको थियो। अनि अब भाइको फेरि यस्तो अब अलिकति पर्सनल अट्याचमेन्ट भयो। मैले भाइलाई चाहिँ सानो बच्चादेखि नै देखिरहेको होइन, चर्चमा देखिरहेको भाइ, ऊ पनि आमा बुवा बिना हुर्केको बच्चा। अनि कस्तो खालको एउटा अट्याचमेन्ट हुन गयो कि होइन भाइलाई बचाउनु पर्छ जस्तो भयो। सो that त्यो मोमेन्टमा डिसिजन लिन चाहिँ यति कष्ट भयो, गाह्रो भयो। अनि भाइले चाहिँ, भाइको भर्खर लभ पनि परेको थियो भर्खरको होइन, अब भनौँ न, सो that उमेरमा त म ऊभन्दा धेरै नै ठुलो। सो मैले नै आफूले डिसाइड गरेर चाहिँ भाइ तिमी निस्क होइन, म हेर्छु नि त, नो प्रब्लम भनेर भने। अनि मेरो त एकदमै राम्रो, एकदमै राम्रो, मेरो जज साहबहरू एकदम राम्रो होइन, मेरो इन्सपेक्टर जसले चाहिँ हामीलाई होइन सर्च गर्नुभयो त्यति बेला उहाँ पनि छक्क पर्नुभयो, चेतनजी के हो यो, के हो चेतनजी यो भनेर छक्क पर्नुभयो। अनि मैले उहाँलाई सबै मेरो डकुमेन्टहरू देखाएँ, हजुर म यसरी होइन गृह मन्त्रालयद्वारा नै स्वीकृति प्राप्त मेडिसिन खाइरहेको हो, सो भाइले चाहिँ बोकिरहेको रहेछ होइन छ, तर हामीले कतिवटा कुराहरू चाहिँ जस्तै नेपाल त्यति बेला घुम्दाखेरि चाहिँ त्यसको एउटा लत हुन्छ होइन, त्यो आफ्नो एउटा सीमामा बसेर गरिने चिज हो, मतलब त्यसरी भनेर मैले भनेपछि चाहिँ उहाँले बुझ्नुभयो, ए होइन मतलब taking those substance are not हुन्छ नि, त्यो addiction is not a crime होइन, क्राइम चाहिँ होइन, तर ब्याड ह्याबिट चाहिँ हो होइन।
छ।
अब सुधार्न सकिन्छ, जस्तै एल्कोहल सेवन पनि त ब्याड मानिन्छ होइन, तर समाजले चाहिँ त्यसलाई पचाउँछ क्या, किनभने धेरै अगाडिदेखिको ड्रग भन्छ त्यसलाई चाहिँ होइन, हामीले स्वीकृति प्राप्त ड्रग चाहिँ एल्कोहल हो होइन भन्न मिल्यो। सो कतिवटा कुरामा जस्तै अफिमहरू, मोर्फिनहरू हजुरको स्टिल मान्छेलाई अपरेसन गर्दाखेरि दिनै पर्छ।
होइन, त्योद्वारा हुँदैन पनि। सो मेरो चाहिँ ह्याबिट चाहिँ ओपिएट थियो क्या, ओपियम होइन। सो त्यसले गर्दाखेरि त्यसलाई चाहिँ त्यसको चाहिँ सब्सटिच्युट चाहिँ हजुरको मेथाडोन हो दबाई होइन।
ओके।
सो कति बेलामा चाहिँ अब टुर गर्दाखेरि चाहिँ हजुरको नेपालमा अधिराज्यभरि एभाइलेबल छैन त्यो कुरा, जस्तै पोखरा छ, मेन मेन सिटिजहरूमा छ होइन, सबै ठाउँमा थिएन।
छ।
अब म सुट गर्न गएको थिएँ यस्तो ठाउँमा जुन ठाउँमा चाहिँ एभाइलेबल नै थिएन, हजुरको 150 किलोमिटर पर थियो। सो that अब त्यो त पोसिबलै भएन, 150 किलोमिटर त हजुरको ट्राभल गर्नलाई नै 3-4 घन्टा लाग्दैन र लाग्छ।
बेसी लाग्छ।
सो that त्यो कुनै पोसिबलै थिएन। अनि त्यस्तो भएको त्यो कुरा चाहिँ।
सो एउटा माया होइन, मायाले, भाइको मायाले भनौँ न, तपाईँको भनाइअनुसार चाहिँ होइन, लाइक भाइको माया लाग्यो, सो सबै चाहिँ म बिहोर्छु भनेर तपाईँ रेडी हुनुभयो।
हजुर हजुर
Then त्यो टाइममा Ma'am pregnant?
हजुर। No no no, we had already baby. अलिक 1.5
1.5 वर्षको।
1.5 वर्षको, ओके, 1.5 वर्षको नानी जसलाई एउटा श्रीमतीलाई श्रीमानको सहारा चाहिन्छ त्यो टाइममा होइन।
वर्षको नानी थियो। हजुर, एकदमै एकदमै हजुर, एकदमै
एउटा छोरीले पनि आमा सँगसँगै बाबाको पनि काख खोजिरहेको हुन्छ।
ट्रु।
माया लागेन श्रीमती र छोरीको चाहिँ, भाइको मात्र माया लाग्यो।
त्यो भाइ यस्तरी रोएछ कि यस्तरी रोएछ कि उसको पेरेन्ट्स कोही पनि नभएको अनाथ सानोदेखि देखेको। अब उसलाई त्यो फेरि भाइले यति आश्वासन दिएको रहेछ कि त्यतिखेर म निस्केर दाइ स्योरै म हेरिहाल्छु नि, म यताउता चिनजान धेरै छ, म हेल्प गर्छु भनेर he thought अनि we also thought कि ल ओके भनेर त्यस्तो भयो। अब एक महिनाको त कुरा हो होइन, त्यस्तै अब 15-20 दिन होला भनेर नर्मली सोचियो। लयरहरूले एकदमै त्यो गरिदिँदो रहेछ, एकदम हामी धोकामा पऱ्यौँ त्यतिखेर, मान्छे चिनिएन, धेरै धेरै धोका,
कति गाह्रो कति भयो हजुरलाई? जस्तै सिङ्गल अब सम्हाल्नु पऱ्यो नि त, आफू पनि सम्हालिनु परेछ, बेबी पनि, then त्यसपछि त्यति मात्र होइन कि लाइक एउटा जुन रेस्पेक्ट थियो नि, इमेज, सबभन्दा ठुलो त इमेज हो क्या
इमेज थियो,
एभ्रिथिङ एभ्रिथिङ गयो।
होइन। Then कति गाह्रो भयो त्यो बेला चाहिँ?
गाह्रो त कुरै होइन, म त अब एउटा डेड म्यान वकिङ टाइपकै थिएँ, नो फिलिङ्स नो इमोसन्स, एकदम त्यो केही पनि नै थिएन, न मनमा न केही सोच्न सक्थेँ न केही, सबसँग रुन्थेँ मात्रै, गुहार्थेँ मात्रै, no one was there to help. म त अझै हामीले जहाँ त्यो बनायौँ गाडी, जहाँ क्याम्पर बनाइरहेको थियौँ गराज, त्यहाँ नै एक वर्ष त्यो भोलि हुन्छ, यो हप्तामा हुन्छ, अर्को हप्तामा हुन्छ भन्दा भन्दै लयरहरूले भन्दा भन्दै नै एक वर्ष त्यहाँ बितिसकेछ। बच्चा एभ्री मन्थ बिरामी हुन्थ्यो त्यो गराजको त्यो धुलो धुवाहरूले।
डस्टी प्लेस थियो ठाउँ है,
इमर्जेन्सीमै 3 चोटि लगेँ मैले। हेल, त्यस्तो लाइफ त कसैलाई पनि नहोस्, एकदम दुश्मनलाई पनि नहोस्। एकदमै न एउटा रुम थियो होइन, हामी त क्याम्परमै ट्राभल गर्ने भनेर सोचेर क्याम्परमै बसिरहेको बेला झन् यस्तो क्रिटिकल सिचुएसन, सबैको जति दुःख पाउने मान्छेको नि एउटा कोठा चाहिँ हुन्छ। अब केही पनि नभएको, न फाइनेन्सियली हामी ऊ थियौँ, त्यसैमा गर्ने भनेर त्यो एउटा प्लान, एउटा बाटो हेर्न मात्रै गएको मान्छे 2 दिनमा फर्किन्छु भनेर त्यस्तो हुँदा त केही पनि छैन, कोही पनि छैन, हामी पहिल्यैदेखि एक्लो बसिरहेको, के अब केही पनि नै थियो, सास मात्रै फेरिरहेको, ऊ आउँछ कुन दिन आउँछ अब मेरो श्रीमान भनेर वेटमै मात्रै।
अल अफ सडन।
एकदमै यो भेरी राइट कि बच्चालाई त्यो एकदमै फिल गरेँ फादरको प्रेजेन्स चाहिँ कति इम्पोर्टेन्ट हुन्छ भनेर। मलाई त्यति थाहा थिएन, जब त्यो एक्लै परेपछि त्यो एउटा प्रोटेक्सन दिइरहेको हुँदो रहेछ फ्यामिलीमा एउटा केटा मान्छेको एकदमै निड। बच्चालाई आमाले जति सिकाउँछ, आमाले त एउटा माया गर्दै प्याम्पर गर्दै गर्दै हुर्काउँछ। एउटा खोला तर्नु पऱ्यो भने आमाले त ढुङ्गा यसरी राखिदिन्छ सो that उसको बच्चा यसरी त्यहाँ गरोस्। एउटा फादरको त्यो रोल चाहिँ त्यहाँ हुँदो रहेछ कि आफै ढुङ्गा हाल भन्दाखेरि पछि गएर त्यो बच्चाको एउटा स्ट्रेन्थ डेभलप गर्ने चाहिँ फादर हुने रहेछ क्या। त्यस्तो चाहिँ डिफ्रेन्सहरू धेरै अर्कै टाइपको अपब्रिङ्गिङ भयो। जे होस् त्यो 17 मन्थ्समा जसरी एउटा फादरसँग हुर्किन्थ्यो होला, अलिकति डिफ्रेन्स चाहिँ केही न केही मात्रामा पछिसम्म हुन्छ होला।
त्यसले गर्दाखेरि मलाई पनि सरी, मलाई पनि कस्तो भइरहेछ भने म साँच्ची नै बच्चाबाट टाढा भएँ त्यो समयको लागि। जति अट्याचमेन्ट चाहिँ मामुसँग बेबीको छ त्यति मसँग छैन। सो that मलाई एकदमै अब गाह्रो भइरहेछ कि बच्चालाई कति कुरामा अब होइन भन्नलाई, मतलब त्यति सानो समयले पनि यति ठुलो भूमिका खेल्दो रहेछ फ्यामिलीमा चाहिँ, when they are in like growing स्टेजमा चाहिँ बेबीहरूलाई।
त्यो फेरि एकदम सानो एजमा दुवै देख्नै पर्ने रहेछ कि बच्चाले, फादर र मदर दुवै।
हजुर।
एकदम।
सो जुन जति टाइमसम्म उहाँ भित्र रहनुभयो, एक्लै लड्नु पऱ्यो नि त बाहिर, होइन? सो त्यो टाइममा साथ, सहयोग अनि एटलिस्ट म छु है तँसँग भन्ने मान्छे कतिको पाइयो?
जसले छु भन्थ्यो, आफ्नै अब सुरु सुरुमा अलिअलि गरेको जस्तो सबैले गर्यो। पछि त्यो 3 महिना 4 महिना बित्दै गएपछि फोनहरू आउन छोड्यो। मैले गर्दा रिसिभ नहुने हुन थाल्यो। पहिला अलिअलि ब्यालेन्सहरू पठाइदिने, हल्का 1000, 5000, 10,000 हुन्थ्यो नि अलिअलि। अब कहिलेसम्म भनेर सबैलाई भए पनि होला, बिचरा उहाँहरूले पनि कहिलेसम्म गर्ने त होइन। म मेरो हालत लाचार, जब होइन, जब गर्न खोज्दा मेरो सिचुएसन चाहिँ के, उता लयरले बोलाइदिइहाल्ने, दौडिने मान्छे पनि एकजना पनि थिएन, म मात्रै यत्रो बच्चा लिएर हरेक महिना दौडिन्थेँ।
जबलेस होइन,
कहिलेकाहीँ महिनामा 2-3 चोटि नै जानु पर्थ्यो। अब जब गरिहालेँ भने पनि सुरुमै छुट्टी दिइरहन मिल्दैन। सबै कुरा सोच्दाखेरि जब पनि जोइन गर्न मिलेन। रुम लिने पनि एउटा ऊ थिएन। मैले कतिलाई एउटा रुम मात्रै भए नि लिइदेऊ न, there is no one. अहिले आफ्नो भन्नेहरू मान्छेहरू जति छन्, साथीहरू, आफन्त जो पनि, त्यतिखेर त there was not a single, कोही पनि भएन। जब म त्यहाँ 9-10 महिना बसिसकेपछि चाहिँ एकजना दाई केम एज अ, त्यो के भन्छ, एउटा फरिस्ता,
एन्जल एउटा होइन भएर, हाम्रो फरिस्ता लाइफमा।
एउटा भएर राजीव काफ्ले दा हुनुहुन्छ, जो चाहिँ एक्टिभिस्ट पनि हुनुहुन्छ, यो समाजको लागि धेरै योगदान दिनुभएको मान्छे हुनुहुन्छ। एचआइभीको बिरामीहरूलाई उहाँले नयाँ लाइफ दिएर त्यो औषधि उहाँले नेपालमा फर्स्ट टाइम भित्र्याउनु भएको मान्छे। उहाँले मलाई फाइन्ड आउट गरेर उहाँ बहिनी बच्चा लिएर अह हुँदैन, अहिलेसम्म कोही पनि तिमीलाई हेल्प गर्न आएन भनेर he was surprise. उहाँ त को को मान्छे होइन, म हेल्प गर्छु, बच्चालाई लिएर हुँदैन, सबै हरेकचोटि हुँदैन यसरी बच्चाको बिरामी, फेरि आज गयो भोलिपल्टै फर्किनु पर्ने होइन, बच्चालाई त्यो ट्राभलमा गाह्रो, त्यत्रो सानो बच्चा 2 वर्ष 2.5 वर्ष। अनि उहाँले मलाई उहाँको एउटा माथि सानो नारायणथानमा रिजोर्ट टाइपको रहेछ, त्यहाँ बस्दै गर बहिनी,
हिपी हिल भन्ने छ, हिपी हिल।
चेतन ननिस्किन्जेल त्यहाँ बस्दै गर भनेर। त्यहाँ फेरि मलाई त्यहाँको भाइ बहिनीहरू कतिजना 15-20 जना रहेछ, एकदम आफ्नै जस्तो गरेर माया। त्यसपछि चाहिँ मैले फेरि अर्को नयाँ संसार देखेको होइन, एकदमै उहाँले हेल्प गर्नुभयो। म thank you भन्ने चाहिँ उहाँलाई एकजना एकदम मनबाट, उहाँलाई जति जे पे ब्याक पनि गरे पनि त्यो पुग्दै पुग्दैन, नेभर इन our lives.
अनि मेदिनी छ मेरो।
त्यो एउटा भयो। अनि अर्को एकजना चाहिँ सिन्धुलीमै म गइरहँदाखेरि एकजना बहिनी आर्जु पाण्डे भन्ने बहिनी, जसले चाहिँ होटलमा बस्न अब त्यतिखेर मसँग अलिअलि भएर अब कतिचोटि जानुपर्ने होइन, फर्स्टमै एक दुईचोटि जाँदा चाहिँ बसेँ होटलमा। त्यसपछि एकचोटि कारणवश त्यहाँ उसले को मान्छेलाई भेट्न जाँदा चेतनलाई देखेछ, अनि मलाई फोन गर्यो, अनि दिदी अब तपाईँ कहिले आउने, यता आउँदा चाहिँ यहीँ मेरोमा आउनु भन्यो। त्यसपछि एभ्री टाइम जाँदा उसले मलाई बास दियो कि। अनि बच्चालाई त म कति त्यो अदालतहरू यताउता गरिरहनु पर्दा टु एन्ड फ्रो गर्दाखेरि उसले बेबी हेरिदिइरहने, त्यहाँ पनि लान नदिने। यो दुईजना मान्छे चाहिँ मेरो लागि लाइफमा मैले जति गरे पनि नपुग्नेहरू, मलाई पर्सनली गरेकोहरू उहाँ दुईजना।